नमस्ते, म डाक्टर आकाश राउत।
नमस्ते, म डाक्टर तारनाथ शाह।
साथी, हिजोको जुन त्यो घटना नारायणी अस्पतालमा डाक्टरलाई निर्घात कुटपिट, यसमा चाहिँ तपाईँको के कस्तो धारणा छ भन्नु त?
अब यस्तो छ, अब खासमा अब जस्तै अब यस अस्पतालमा अहिले खासमा एउटा नेपालमा एउटा नराम्रो न्यारेटिभ के सेट भएको छ भन्दा पनि अब इमर्जेन्सीमा बिरामी आउँछ नि त्यस्तै कि त अब इमर्जेन्सीमा आइसकेपछि बिरामीहरू कि त बाँच्छन् कि त मर्छन्, होइन? सो अब हरेक मृत्यु केसलाई यदि डाक्टरको लापरवाही त कतै पनि त्यो भन्न मिल्दैन कि, किनभने नेपालमा मात्रै इमर्जेन्सीमा पेसेन्टको मृत्यु हुँदैन, वर्ल्डमै तपाईँको अब जस्तै अब हजुरलाई विदितै होला, अब जानकारी नै होला, पेसेन्ट अब चेस्ट पेन भएर आउँछ। अब चेस्ट पेन त धेरै कारणले हुन्छ, अब ग्यास्ट्राइटिसमा पनि हुन्छ, मायोकार्डियल इन्फार्क्सनमा पनि हुन्छ। अब मान्छेलाई लाग्छ म सामान्य चेस्ट पेन भएर आएँ, इमर्जेन्सीमा आयो, अनि मृत्युलाई चाहिँ अब लापरवाही भनेर अनि त्यसपछि निर्घात कुटपिट डक्टरलाई गर्छ। अब यो खासमा अब यो जस्तै अहिले त मिडियाबाजीहरू पनि नेपालको चाहिँ अलिक कस्तो भइरहेछ, उहाँहरूलाई जानकारी नभएको कि झुटो न्यारेटिभ सेट गरिदिने, मतलब पब्लिक अवेरनेस नै भएन।
त्यो पेसेन्ट पनि म्यासिभ मायोकार्डियल इन्फार्क्सन भएर आएको थियो, तर न्यारेटिभ यहाँ सेट गरेर सामान्य छाती दुखेर, त्यो सामान्य छाती दुखेकै थिएन, म्यासिभमा एकदमै डल चेस्ट पेन हुन्छ, पेसेन्ट इमर्जेन्सीमा आएको थियो।
सामान्य, त्यही त।
अर्को एउटा भनिदिएको छ डक्टरको लापरवाही, यो डक्टरलाई जाँचै गर्न आउँदैन। हामी कोही पनि त छैनौँ कि हामीले डक्टरको क्वालिफिकेसन, त्यसको लागि त एनएमसी छ नि त।
एनएमसी छ, हजुर हजुर।
तर मान्छेहरू आफै त्यो गर्छन् र डक्टरले कुट्छन् के।
त्यही त, अनि म त्यही भनेको अब जस्तै अब ल हुनसक्छ, अब लापरवाही कहिलेकाहीँ हुनसक्छ कि, तर हामी एउटा नर्मल जनताले चाहिँ त्यो चाहिँ डिसाइड गर्न सक्दैन यो साँच्चीकै लापरवाही भएको हो कि भएको होइन भन्ने। यो केसमा डक्टरको त्यो चाहिँ नर्मल जनताले पनि थाहा पाउँदैन र पत्रकारलाई पनि थाहा हुँदैन। त्यही भएर चाहिँ यदि त्यस्तो भइहाल्यो, अस्पतालमा यदि पेसेन्टको मृत्यु भयो भने त्यो पेसेन्ट पक्षले चाहिँ हामीले चाहिँ ल ठिक छ, अब एउटा सभ्य नागरिक भएर चाहिँ मलाई यो चित्त बुझ्दो भएन तपाईँहरूको उपचार, त्यो यदि चित्त बुझ्दो लागेन भने गुनासो गर्नु पर्यो,
एनएमसीमा कम्प्लेन गर्न सकिन्छ, जे पनि गर्न सकिन्छ, तर पिट्नु अब हेर्नु मान्छे इमोसनमा हुन्छन्, तर पिट्नु अब त्यो डक्टरलाई पिटेर आइसियुमा छन् त्यो डक्टर।
त्यही त, अब जस्तै कसरी काम गर्न सक्छ अब यसमा खासमा यो अब जस्तै यो एक त नेपालमा तपाईँको मेडिकल अधिकृतको अब अहिले त अब नेपाल सरकारले बढायो होइन, अब बेसिक स्यालेरी अब 53,000, अहिले 48,000मा होइन करोडौँ लगानी गरेर एउटा डक्टर चाहिँ अहिले डक्टर भएर आउँछ होइन, त्यो पनि जागिर पाइरहेको छैन।
त्यो पनि जागिर पाइरहेको
तर सरकारी अब के अब मेडिकल अधिकृत स्थायीकै कुरा गरौँ र सरकारी अस्पतालमा काम गरिरहेछ, 48,000 लो पेड स्यालेरीमा काम गर्नु अनि सँगसँगै लो इक्विपमेन्ट, त्यति पनि अरू भनेको विदेशहरू जस्तो हाम्रो एकदम वेल इक्विप्ड हस्पिटल त छैन होइन। सो लो अब त्यति व्यवस्थित नभए पनि डक्टरले आफ्नो बेस्ट दिन खोज्दा खोज्दै पनि अब पेसेन्टको मृत्यु चाहिँ हुन्छ। अब यसको सबै जिम्मेवारी डक्टरलाई पनि दिन मिल्दैन के। अब जस्तै मतलब एकदम लो इक्विपमा पनि राम्रो काम गरिरहेछ, अब त्यो पनि पेसेन्टलाई यदि चित्त बुझेन भने गुनासो गर्न पायो, सम्बन्धित निकायमा गएर गुनासो गर्ने होइन। अब छानबिन समिति पनि यिनीहरू बनाउँछ, अब जिल्ला प्रशासनका हुन्छन्, यो हुन्छन्, these are not will, मतलब त्यसले चाहिँ डक्टरलाई यो त उसले गल्ती गरेको हो भनेर भन्न पनि मिल्दैन के। किन भन्दाखेरि एउटा मेडिकल अधिकृतले त्यहाँ यदि उसले त्यो पेसेन्टलाई ट्रिट गरेछ भने डक्टर पेसाकै मान्छेहरू यसलाई चाहिँ उहाँले चाहिँ एउटा प्रोटोकल अनुसार ट्रिट गर्नु भएन, उहाँको लापरवाही हो भनेर अब एनएमसीहरू छँदैछ यहाँ होइन, बडीहरू निकायहरू छँदैछ अब दोषी करार गर्नलाई। त्यो भएर चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि ठिक छ, चित्त बुझ्दो छैन भने सम्बन्धित निकायमा गुनासो गर्ने, त्यसपछि डाक्टरलाई पनि छानबिनको दायरामा ल्याउँछ नि, अरू त्यसपछि ऊ दोषी देखियो भने कानुन बमोजिम उसलाई पनि कानुनको दायरामा ल्याउँछ।
भइसकेछ त्यो लो पेड स्यालेरी त आफ्नो ठाउँमा छ, तर पिटेपछि त्यो मनमा भय हुन्छ, त्यसपछि प्रोपर कामै गर्न सकिँदैन। अहिले पनि मलाई डर लाग्छ इमर्जेन्सीमा कसैले पिटिदियो भने।
त्यही त, अब जस्तै अब हामीले नि अस्पतालमा हेर्दाखेरि इमर्जेन्सीमा केस आउँछ, रोड ट्राफिक एक्सिडेन्टको केसहरू आउँदाखेरि पेसेन्ट भिजिटरहरू 7-8 जना डक्टरलाई घेरेको हुन्छ। अब डक्टरले होइन इमर्जेन्सी म्यानेज गरेर आएको हुन्छ, यो इन्जेक्सन लाऊ फलानु इन्जेक्सन लाऊ भनिरहेको हुन्छ होइन। तर केही न केही यस्तो अब अराजकता हेरिसकेपछि डक्टरको मनमा केही न केही चाहिँ हुन्छ है, यो पेसेन्ट यदि अहिले नै कोल्याप्स भयो भने म माथि पनि ज्यान हमला हुन्छ कि भनेर उसले चाहिँ एउटा हुन्छ नि
कन्स्ट्यान्ट मेन्टल स्ट्रेसमा भएपछि कहिले पनि उसले क्वालिटी सर्भिस दिन अर्को कुरा बुझौँ, सरकारी अस्पतालमा सबै कुरा हुँदैन।
सक्दैन, त्यो स्वाभाविक।
म नै जुन अस्पतालमा काम गर्छु यहाँ कन्सल्टेन्टहरू खासै हुनु एकजना हुनुहुन्छ, हामीले सिम्पल केसेसहरू पनि रिफर गर्नुपर्छ। तपाईँ तराईमै जानु, सबै ठाउँमा कार्डियाक सेन्टर छैन, अफकोर्स कार्डियाक सेन्टरै छैन। कार्डियाक सेन्टर नभएपछि हामी प्रिलिमिनरी ट्रिटमेन्ट गरेपछि ठुलो ठाउँमा रेफरै गर्नुपर्छ। हामी गाली गर्नुहुन्छ कि यो डाक्टरले रेफर मात्र गर्छन्, त सर्भिस हुनु पर्यो नि त। सर्भिसै नभएपछि त हातबाट त यत्तिकै गर्न सकिँदैन।
भएन, सकिँदैन।
प्रोपर इन्स्ट्रुमेन्ट, प्रोपर म्यान पावरले पनि सरकारको दरबन्दीबाट पुग्न सकेको छैन।
छैन, छैन, त्यो त छैन। अब जस्तै अब यो केसमा मैले यसो अलिकति नजिकबाट हेर्दाखेरि मैले के देखेको छु भन्दाखेरि जस्तै इमर्जेन्सीमा कतिपय पेसेन्टहरूलाई डक्टरले म यो म्यानेज गर्न सक्छु भन्ने मनमा चाहिँ आउँछ, तर 1% पनि रिस्की छ भने अहिलेको कन्टेक्समा डक्टरले त्यो रिस्क लिने अवस्था छैन नेपालमा कि।
पिटाइ खान कन्ज्युमर कोर्टले पनि कति कतिको केस हालिदिने रहेछ, कतिको पैसा कम्पलसरी।
अनि अब अर्को एउटा फेरि कन्ज्युमर कोर्ट 40 लाख 70 लाख अहिलेसम्म भएको त्यति कमाउनलाई नेपालमा होइन 70 लाख कमाउन 140 महिना लाग्छ कि होइन। अनि उसले चाहिँ अब एउटा पेसेन्टलाई बचाउने चक्करमा आफ्नो बेस्ट दिँदा दिँदै पेसेन्ट मऱ्यो, कन्ज्युमर कोर्टले 70 लाख लगानी लाउँछ। अनि म अघि नै भनिहालेँ लो पेड स्यालेरी, अनि त्यो माथि 70 लाख कहाँबाट उसले?
अनि कति बर्न आउट हुन्छ तपाईँलाई थाहा छैन। सरकारी हामी नेपालमा डक्टर धेरै छन्, तर सरकारी अस्पतालमा जागिर सबैको छैन।
छैन, छैन।
सरकारी अस्पतालमा एकदमै कम मान्छेको जागिर छ। अनि त्यो एकदमै लो वर्कफोर्सले क्वालिटी सर्भिस कहिले पनि दिन सक्दैन। दिँदा दिँदै पनि पहिलो कुरा बुझौँ, मान्छे मर्ने भनेको अस्पतालमै हो, घरमा मर्ने होइन। अब कुन ग्रेडिङबाट के कुरा हुन्छ त्यो त सम्बन्धित निकाय छ, तर त्यो पिटिसकेपछि हामी हरेक दिन हेरिरहेका छौँ। यो दिनमा के हुन्छ, भोलिको दिनमा आज ब्रेन ड्रेन, मेरै क्लासको आधीभन्दा बढीजना अमेरिका गइसके, बाहिर गइसके है त, सबैजना गइसके। मैले पनि ट्राई गरेको थिएँ, धेरैजना गरिरहेका छन्। किन, कारण के हो त? यही हाम्रो समाज अलिकति अराजक हुँदैछ।
एकदम।
यो अराजकतालाई हामी जति बढावा दियो भने काम गर्ने मान्छे भोलिको दिनमा अस्पतालको बिल्डिङ रहला तर ट्रिटमेन्ट गर्ने डक्टर रहँदैन। आफै पनि डर लाग्छ, कसैले आएर एक थप्पडै हानिदियो पछि हुने कम्प्रोमाइज मात्रै हो। किन सरकारले कुनै पनि त्यही लिँदैन कि जेल विथआउट बेल केही छ।
छैन, त्यही त होइन, यसमा सरकारको पनि कमी छ, किनभने अब त्यो भिजिटरलाई पनि अलिकति पनि डर छैन कि डक्टरमाथि हात उठाउनु, किन भन्दाखेरि केही नियम कानुन केही छ, ऐनहरू छ, तर त्यो राम्ररी उ चाहिँ
अलि दिन अगाडि भेरी अस्पतालमा पनि यही हेर्नु भएको थियो तपाईँ, जहाँ पनि अस्पतालमा फर्स्टमै न्यारेटिभ डाक्टरको लापरवाहीले गर्दाखेरि मृत्यु।
लापरवाही, त्यो अलिकति मिडियाहरूको पनि गल्ती छ। उहाँहरूले पनि अब केही नबुझिकन अब फर्स्ट लाइन हेडमै लेखिदिनुहुन्छ अस्पतालको लापरवाही, डक्टरको लापरवाही।
जो
त्यो भएपछि त्यो भिजिटरलाई चाहिँ अलिकति अझै मोटिभेट गर्छ कि डक्टरलाई पिट्नलाई।
अब
त्यो अलिक मिडियाहरूले पनि अलिकति कृपया म अपिल गर्न चाहन्छु होइन, नेपालमा चाहिँ अलिकति मिडियाहरूले पनि अलिकति तथ्य बुझेर चाहिँ समाचार दिनुपर्छ जस्तो लाग्छ कि। अलिकति यो सामाजिक जुन हाम्रो अहिले अराजकतामा गइरहेछ, धकेलिँदैछ नि त दिनदिनै, त्यसमा अलिकति मेरो हिसाबले माइन्ड नगरिदिनु होला, तर मिडियाका साथीहरूको पनि यसमा चाहिँ हात छ।
अनि त्यही भएर अब जुन डक्टरको उहाँलाई त्यस्तो भएको छ, उहाँ अब हरेकचोटि यदि बिरामी त हामी जाँच्छौँ नि, तर बिरामी जाँदाखेरि उनको हरेक मनमा त्यो चोट रहिरहन्छ कि त्यो फिजिकली जाला तर मनमा त्यो डर रहिरहन्छ, उहाँ कहिले पनि फेरि पनि दिन सक्नु हुँदैन।
त्यही त। अब यस्तो मैले हेर्दाखेरि अब यस्तै चलिरह्यो, यस्तै अराजकता क्रियाकलाप भइरह्यो भने मैले दुईवटा कुरा यहाँ चाहिँ मैले के देखेँ भन्दाखेरि अब जस्तै इमर्जेन्सीमा पेसेन्ट आउँछ होइन, डक्टर पढेको यत्रो मेहनत गरेर आएको हुन्छ, उसले म्यानेज गर्न सक्छ नगर्न सक्ने होइन, तर 1% पनि रिस्क फ्याक्टर छ भने अब डक्टरले त्यो बिरामीहरू जाँच्दैन यस्तो, किनभने यो डर त्रासमा त कसैले आफू पिटाइ खाएर बिरामी जोगाउन त कोही अब मोटिभेट हुँदैन। अब यस्तै रह्यो भने केही दिनमा यस्तो हुन्छ कि जुनसुकै अस्पतालमा आकस्मिक कक्षमा गएर बिरामी छिर्छ, त्यहाँको डक्टरले रिफर हान्छ, त्यो रिफर हुँदा हुँदै एउटा अस्पतालले रिफर हान्छ अर्को, किन भन्दाखेरि अलिकति पनि रिस्क फ्याक्टर भयो भने रिफर, त्यो रिफर हुँदा हुँदै त्यो बाटोमै बिरामीको मृत्यु हुन्छ।
अर्को कुरा, डक्टर तपाईँ कुनै पनि इमर्जेन्सीमा जानु, तपाईँको बिरामीको ढिलो चेकअप हुनु कारण डक्टर छैनन्, कारण छन् यहाँ म्यान पावरको कमी।
हो।
धेरैजसो मान्छेको डक्टर प्राइभेटमा जान्छन्, यो गर्छन्, सरकारले 40 घन्टा खटाउन लागि जति स्यालेरी दिएको हुन्छ त्यो बाहेक त्यो गइरहेको छ, त्यो बिचमा गइरहेछ भने तपाईँ कारवाही गर्नुहोस्। तर यो एउटा न्यारेटिभ सेट गर्नु, डक्टर प्राइभेटमा गइरहेछ त्यही भएर डक्टरलाई पिट्छु, यो त्यो न्यारेटिभ हटाउनुहोस्। हामीले चुनेको सरकारलाई एउटा दबाब दिनुहोस् कि म्यान पावर बढाओस्, जेल विथआउट बेल राखोस् र यो कुरालाई नियमन गरोस्।
हो।
यदि यो कुरा नियमन गरेन भने भोलिको दिनमा हामी भर्खरका छौँ कि एमबिबिएस उहाँ बिडिएस सकेर आउनुभएको छ, त्यस्तो मान्छेहरू पनि डराइरहेको छौँ भने भोलिको दिनमा अझै मान्छेको पनि गाह्रो हुन्छ र एउटा एकदम नराम्रो इक्जाम्पल सेट भइरहेछ नेपालमा।
त्यो एकदमै छ। नेपाल सरकारले त जेल विदाउट बेल ल्याउनै पर्छ होइन, किनभने अब यसो हेर्दाखेरि म नेपाल सरकारलाई पनि एउटा निवेदन गर्न चाहेँ, यो जेल विदाउट बेल जुन हाम्रो कन्सेप्ट थियो, हामीले होइन धेरै पटक हामीले आन्दोलन पनि गरिसक्यो, यो चाहिँ ल्याउनै पर्छ। अनि अर्को कुरा म नेपाली जनतालाई पनि एउटा के निवेदन गर्न चाहेँ भन्दाखेरि ठिक छ, हुनसक्छ म तपाईँको एउटा मेरो पनि परिवारको सदस्य त्यस्तो मृत्यु भयो भने म पनि इमोसन हुन्छ होला, तर त्यो गर्दै गर्दा मैले सिधै केही नबुझिकन डक्टरमाथि अथवा त्यहाँ उपस्थित खटिएका स्वास्थ्यकर्मीमाथि सिधै हात उठाउनुभन्दा आफूलाई चित्त बुझ्दो छैन भने सम्बन्धित निकायमा कम्प्लेन गर्ने, त्यहाँ खटेका स्वास्थ्यकर्मीलाई तपाईँको उसको दायरामा ल्याउने होइन, अनि त्यसपछि अब छानबिनको दायरामा ल्याउने, अनि छानबिन गरिसकेपछि अब त्यो दोषी ठहर छ भने डक्टरले पनि सजा पाउनुपर्छ होइन, तर छैन भने चाहिँ अब त्यो डक्टरलाई मोटिभेट गर्नु। त्यसरी आएर अब एकैचोटि अब एउटा मर्ने गरी नै एउटा हुन्छ नि, अब जुन हिजोकै अब हेर्दाखेरि चाहिँ लास्टै उहाँलाई टाउकोमा चाहिँ चोट लागेको छ, धेरै रगत जस्तो देखियो नि त। अब उहाँको त कस्तो एउटा मेन्टल अब होइन, पुरै इमोसनली त उहाँ पुरै ब्रेक भइसक्यो होला त्यो डक्टर साहब त। अनि उहाँले चाहिँ अब कसरी भविष्यको दिनमा त उहाँ त अब बिरामीलाई जाँच्न त्यो लेभलको एउटा मोटिभेसनै उहाँमा बाँकी रहँदैन।
त्यही भएर अन्त्यमा चाहिँ हामी भन्न चाहन्छौँ, एनएमएले यसकोमा एक्सन लिनैपर्छ, हामी जनता पनि बुझ्नुपर्छ र तपाईँहरूको पनि के कस्तो धारणा छ कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।